ल हेर्नु त गाइज, मेरो हात त रातै रातो भयो त माटी जति। ओ घर पोत्न त राम्रो, तर यो हात फोहोर भएर चाहिँ हल्का झ्याउ लाग्दो रहेछ। 12 को रिजल्ट आएको छ या?
अघि नै भन्थ्यो त आएको।
आज आएको नि, थाहा पाल्नु भयो?
के मैले त्यो उसले खुलेले भन्थ्यो आएको अझ 12को अझ।
मलाई त्यो अकाउन्ट लागेको छ, अकाउन्ट त्यो ठ्याक्कै उतिले कटेन आयो कि अलिकति
ठेगाना काट्नु त फेरि अनि।
खै त अब फेरि पुरोक दिने भएको, दिन पाइन्छ त पुरोक क्या पास नभयो भने अर्कोचोटि।
अनि फेरि अनि कटिन्छ भने अनि फेरि अकाउन्ट लागेको त।
ल हेर्नु त गाइज, क्या दामी माछा। कति केजी हो यो?
1 किलो।
चाहिँ 1 केजी माछा हो होइन। आज चाहिँ मजाले पकाएर खाइन्छ। नमस्ते साथीहरू, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? आज चाहिँ मलाई एकदम रिस उठिरहेको छ होइन, किन भन्दाखेरि यता हेर्नुहोस् त, मेरो रुममा चाहिँ खानासाना लिएर होइन, हेर्नुहोस् त यस्तो झिङ्गा लागिरहेको छ, त्यही भएर हेर्नुहोस् त। ओ बा, यति फोहोर गराइदिएर बर्बाद गर्दैछन् होइन। मेरो रुम चाहिँ खासमा भान्सा हो कि सुत्ने कोठा हो कि पत्तै लाउन गाह्रो भयो कि होइन। आज चाहिँ मेरै रुममा खाना खाएर मेरै रुममा ल्याएर होइन, फ्यामिलीले चाहिँ हामीले चाहिँ खाना खायौँ होइन। यो चाहिँ त्यही हो, त्यतिकै जानाजानी चाहिँ गरेको होइन। यो चाहिँ एउटा ऊ छ कि होइन, भित्र खाना मिल्दैन भनेर चाहिँ आज मेरो रुममा खाएको हो। गाइज ल हेर्नुहोस् त, यहाँ चाहिँ बिरालोले दुध खाइरहेको छ, हेर्नु त ल। ल हेर्नु त, हेर्नु त क्या मजाले दुध खाइरहेछ। ल हेर्नु त, हेर्नु त आमाको माया। हाम्रो बुवा चाहिँ आज ट्याकटुक परेर बजार जाँदै हुनुहुन्छ। हिँड्दै त जानु होला, हिँड्दै हो भाइ।
बाटो ब्लक।
कति घन्टामा पुगिन्छ होला त्यहाँ बजार?
1.5 घन्टा।
1.5 घन्टा। साँझ आउँदाखेरि दही ल्याउनु होला है।
ल ल।
ओ बा, यता चाहिँ पुरा घर सर पोतेको रहेछ कसले?
पोत्याउ छैन
ओ नानीले पोत्दै रहेछ घर चाहिँ यतातिर। आज चाहिँ ल है हाम्रो घर ट्याकटुक पार्दैछ हाम्रो नानीले।
यस।
किन उसले पोत्न यसले यो माटाले?
पोत्ने हो।
म पनि पोतिहाल्छु यस्ता त,
पोताइले।
म पोत्ला है अहिले। ओइ नानी ले म पोत्छु है,
अहिले अर्को कोठो पोत्ला तैँले।
पोत्छु क्या म, यतैतिर उताएर सक्दिनँ बरु
नाइ नाइ नाइ, त्यस्तो हुन्न।
एकैचोटि क्या।
नाइ के
खै खै म ट्राई गर्छु।
खै हजुर।
गाइज यसमा चाहिँ माटो अनि गोरुको मल मिक्स गरेर चाहिँ यसरी पोत्ने गरिन्छ होइन गाउँघरतिर, घरहरू कोठाहरू। गाइज अब चाहिँ म घर पोत्छु होइन। नानीलाई मैले रिक्वेस्ट गर्दा गर्दा मैले चाहिँ नानीलाई फकाइसकेँ होइन। फाइनल्ली नानीले चाहिँ मलाई घर पोत्न दिए होइन। म चाहिँ आज त्यस्तो घर पोत्दिनँ होइन, खास मैले पोत्या छैन क्या भने छैन, मैले चाहिँ आजसम्म घर पोतेको छैन होइन, सबै नानीहरूले पोतिहाल्ने होइन।
छैन छैन।
त्यही भएर आज फर्स्ट ट्राई गर्दैछु, सक्छु कि नै होइन। जे होस् कसरी यस्तो गर्ने होइन,
उता घारी भए पोत नानी टुरा घारी भए पोत।
यसरी निक्लिने हो।
इस त्यसरी उल हेरिदिए।
गाई भयो कि नै?
भएको भएको।
भयो?
अँ अरू पोत्ने कि भएको।
यसरी हो पोत्ने। गाइज मजा आउने रहेछ होइन पोत्न चाहिँ, यसरी मजाले यस्तो घुमाइदियो भइहाल्यो कि, यसरी सेल घुमाइ नि। ल हेर्नु त गाइज, मेरो हात त रातै रातो भयो त माटी जति। ओ घर पोत्न त राम्रो, तर यो हात फोहोर भएर चाहिँ हल्का झ्याउ लाग्दो रहेछ। खै म चाहिँ अब पोत्दिनँ है, मैले चाहिँ नानीलाई जिम्मा दिएँ फेरि। अब चाहिँ नानीले पोत्छे होइन, मलाई चाहिँ पहिले रहर लाग्यो, पछि त पोत्दा पोत्दा झ्याउ लाग्ने रहेछ के। हेर्नु त कति फास्ट पोतेको यसले, एक्सपर्ट। ओ भाइ कति छिटो, हेर्नु त हेर्नु त हेर्नु त, यो पो हो त घर पोताइ, हेर्नु त। ओ भाइ अलि बिस्तारै गर, बिस्तारै थाक्लेस होइन। म चाहिँ अब हात धुन जानु पर्यो होइन, यस्तो फोहोर भइसक्यो, गएर हात धुनु पर्यो।
ल म गएँ ल।
ओके ओके, जानुहोस्, हजुरको काम सक्यो।
हाम्रो आमाले चाहिँ अहिले खाना खाँदै हुनुहुन्छ होइन, हामीले चाहिँ खाइसक्यौँ। त्यही भएर एक्लै आमा चाहिँ जिउला जानुभएको थियो, जिउलाबाट आएर अहिले चाहिँ खाना खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् त हाम्रो नानीले बनाएको घर, एक तलो दुई तिन चारवटा झ्याल होइन, एकदम राम्रो बनाइ चाहिँ बनाउनु त प्रयास चाहिँ राम्रो छ।
खै
यता चाहिँ हाम्रो नानीले घर पोतिसकी छ, त्यही भएर हात खुट्टा धुँदैछ।
आ त यो
म चाहिँ अब दाना खुवाउनु पर्यो बाख्रालाई, बल्ललाई होइन, टक्क लाएर। खाऊ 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 खाऊ। अब चाहिँ म यो ढुटो चाहिँ लगेर चल्लालाई हालिदिन्छु।
ल्याउने र त्यसलाई
ओ हेर्नु त गाइज, हेर्नु त चल्ला त, खाऊ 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 खाऊ। सो गाइज म चाहिँ अहिले यहाँ गोठमा आएको छु। हामी चाहिँ यो गोबर सोर्ने भनेको आज नानी र म चाहिँ आज मिलेर मजाले गोबर सोर्छौँ गोरुको।
आइना बल्ल
ल हेर्नु त गाइज, मलाई चाहिँ यो के हो हेर्नु त, या थु, यस्तो पनि सोर्नुपर्छ गाइज, यस्तो पनि हातले होइन। यसलाई समात्न यसलाई।
घिन लाग्छ नि पहिले सुरुमा समात्ने।
ल साथीहरू अब चाहिँ हामी फटाफट गोबर सोर्छौँ त है।
स्याउलाहरू मात्रै छ माथि।
नानीले चाहिँ सुरु गरिसकी, ल फटाफट फाल्दैछ।
Ladies first.
In the quiet, when my thoughts get loud, try to fight it, so I drink it.
Finally guys हामीले चाहिँ गोबर सोरेर सक्यौँ। हेर्नुहोस् यसमा चाहिँ अब हामी स्याउला हाल्छौँ, त्यसपछि चाहिँ यहाँ गोरु ल्याएर यहाँभित्र बाँध्छौँ। बर्बाद भयो गाइज, स्याउलामा आँसी नै हरायो एउटा। यो स्याउलामा आँसी थियो अरे होइन, अहिले आँसी खोज्दा त आँसी नै भेटिन्न, त्यही भएर नानीले चाहिँ खोज्दैछ, भेटिएन। राम्रोसँग खोजे, आँसी भनेको आँसी हो,
यहाँको होला र मासि पनि इन्डिया हो।
इन्डिया आँसी हो।
उच्चे
भेट्यो खै?
नेपाली हाँसी रहेछ।
ल फाइनल्ली गाइज आँसी चाहिँ भेट्यो है, बल्ल तल्ल। हामीले चाहिँ गोबर सोरेर टक्क ट्याकटुक पारेर पनि बल्ललाई बल्ल सार्नको लागि हामीले चाहिँ घाँस हालिसक्यौँ होइन। अब चाहिँ हामी बल्ल सार्नेछौँ। ल सुनिताले चाहिँ उताबाट बल्ल फुकाउँदैछ होइन, बल्ल चाहिँ अब उताबाट आएर यहाँभित्र चाहिँ हामी बाँध्नेछौँ। आउँदैछ आउँदैछ, ल दुगुरेर आउँछ है गाइज, हेर्नु त। ल आयो आयो आयो, ल ल काले बल्ल आयो, ल अर्को पनि आयो, साउनी पनि आउनुभयो।
गोसाम होला।
साथीहरू आज चाहिँ मैले धमाधम घरको काम गरिरहेको छु होइन, फ्यामिलीलाई सघाइरहेको छु, किनभने म पनि फ्री छु, त्यही भएर चाहिँ मैले बल्ललाई दाना खुवाउने, त्यही भएर गोबर सोर्ने, घर पोत्ने सबै काम गरिसकेँ होइन। अहिले चाहिँ ज्यान थाकेर त्यही भएर म चाहिँ रेस्ट गर्नुको लागि रुममा आएको छु। ओहो एकदम चुकिलो रहेछ गाइज यो आँप त, सानो हेर्नु त यति सानो। साथीहरू आज चाहिँ म एकदम खुसी छु होइन, किन भन्दाखेरि आज चाहिँ मेरो 12 को रिजल्ट आयो होइन, फाइनल रिजल्ट। एकदम खुसी छु, फाइनल्ली म चाहिँ पास भएछु होइन, एकदम खुसी लाग्यो। एक वर्षको मेहनत पछि चाहिँ म बल्ल पास भएँ होइन। मलाई चाहिँ थाहा नै थिएन कि आज रिजल्ट आउँछ भनेर होइन, मलाई थाहा नै थिएन। झ्याप्प फेसबुक खोलेर हेरेको त होइन, पुरा रिजल्ट आएको यताउति समाचार पो देख्छु होइन, त्यही भएर मैले चाहिँ झ्याप्प गएर चेक गरेको त होइन, पास भएको रहेछु होइन। एकदम खुसी लाग्यो मलाई। त्यही हो, अब आज चाहिँ म एकदम खुसी छु, किन भन्दाखेरि पास हुँदा चाहिँ एकदम खुसी लाग्दो रहेछ क्या गाइज होइन, एकदम खुसी लाग्दो रहेछ। चेक गर्दाखेरि त मन यति ढुक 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 भएको थियो नि गाइज होइन, पास भएको छु कि छैन, फेल भएको कतै फेल त भएन भनेर यस्तो डर लागेको थियो होइन। फाइनल्ली पास भएछु, एकदम खुसी लाग्यो। साथीहरू अब चाहिँ म गोठमा जान्छु होइन। बल्ल चाहिँ के गर्दैछन्? ओ भाइ बल्ल चाहिँ यसरी बसेका रहेछन्, एउटा बसेको छ एउटा उभिएको छ होइन। तापनि बस्न काले बस, बस्दैन फेरि होइन। हामीले चाहिँ बाहिर चाहिँ एकदम गर्मी भएकाले आज चाहिँ हामीले सबेरै बल्ललाई चाहिँ भित्र सारिदिएका थियौँ। हेर्नु त गाइज, घाँस पनि खाएका छैनन्, घाँस पनि यसरी फालेका छन्। अब भाइ बस बस बस, किन जल्केर हेर्नु त उठिसक्यो। बस काले बस बस राति, ल राम्रोसित बस ल, म गएँ। लास्टै फोहोर भएको थियो होइन, त्यसैले चाहिँ मैले घर वरिपरिको प्लास्टिकहरू कागजहरू खेरेर चाहिँ मैले आगो बालेको छु घर नजिकै। गाइज यो प्लास्टिकको धुवा चाहिँ एकदम गन्ना आउँछ भन्ने होइन, यसको नजिक त बस्नै सकिन्न के, त्यही भएर यो घर नजिक चाहिँ यो बाल्नु हुँदैन होइन। मैले चाहिँ हल त थोरै थियो त्यही भएर बालेको होइन। एकदम असर गर्छ यसको धुवाले चाहिँ, प्लास्टिकको धुवाले। यसरी घर वरिपरि चाहिँ नबालिदिनु होला होइन। ल हाम्रो बुवा चाहिँ आइसक्नु भयो होइन बजारदेखि। हेर्नुहोस् त बिहान गएको अहिले साँझ आउनुभयो, 7 बज्यो। किन यति ढिला आउनुभयो त?
गाडी आएन अनि पैदल।
गाडी आएन पैदल। हाम्रो बुवा चाहिँ अहिले आउनुभयो होइन। के के ल्याउनु भएको छ यतातिर? टमाटर, यसमा के हो? माछा, ओ भाइ दालमुट, चिउरा,
कति के? आधी केजी कि 1 किलो? अहिले त्यो पोखिन्छ यहाँ।
त्यसपछि यो के हो?
बेसुन।
बेसुन, बेसन, ऊ दही ल्याउनु भएन?
दही भेटिन हान्छ क्या
दही सोध
किन डेरीमा दही थिएन? ओ भाइ मैले चाहिँ बुवालाई दही ल्याउनु पठाएको थिएँ होइन, डेरीमा दही नै पाइएन छ, त्यही भएर ल्याउनु भएन।
काजु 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 उची अगाडि, तेरो अगाडि।
कहाँ छ काजु?
काजु काजु
ओ काजु पनि, काजु पनि।
त्यो
यो चाहिँ यसमा चाहिँ एकदम प्रोटिन हुन्छ होइन, यो चाहिँ एकदम स्वास्थ्यको लागि यसले चाहिँ एकदम
150 रुपियाँ गरेर खाएको
किन किन्नु भयो त?
राम्रो गर्छ प्रोटिन।
यो पोखेला के यो?
150 होइन 130
ल हेर्नु त गाइस क्या दामी माछा, कति केजी हो यो?
किलो।
चाहिँ 1 केजी माछा भयो होइन। आज चाहिँ मजाले पकाएर खाइन्छ, नखाएको पनि धेरै भएको थियो होइन।
कति खाइया खाइन क्या, नखाएको धेरै हुन्छ।
हेर्नु त क्या दामी पिस।
हामीले घर आज ल्यायौँ माछा। अहिले हाम्रो बाले आउने
ल हेर्नु त
समय ढिला गर्नुभयो के।
बुवा, 12को रिजल्ट आएको छ यहाँ,
अघि नै भन्थ्यो त आइगयो।
आज आएको नि, थाहा पाल्नुभयो?
त्यो मैले त्यो उसले खुनेले भन्थ्यो आइगयो अझ बाह्रको अझ।
मलाई त्यो अकाउन्ट लागेको छ, अकाउन्ट त्यो ठ्याक्कै उतिले कटेन आयो कि अलिकतिले।
ठेगाना काट्नु त फेरि अनि
खै त अब फेरि पुरुक दिने भएको, दिन पाइन्छ त पुरुक, क्या पास नभयो भने अर्कोचोटि
फेरि अनि कटिन्छ भने अनि फेरि अकाउन्ट लागेको त।
लागेको त अब के गर्ने, लेख्न लेख्या मैले कति लेख्या, अब के गर्ने त भने जस्तो आएन। अनि आखिर पुरुक दिन पाइजान्छ नि नानी,
पुरो दिन बादमा त एक खटिया पो आउनु त अनि कटाल्छ भन्थ्यो त अनि
साँझ हात्यो नि
क्या अब के गर्ने त अनि, क्या
बिग्रियो।
कति लाग्यो त
एउटै विषय लाग्यो लाग्न त,
जो विषय लगाउँदै त्यही क्या
अब के गर्ने त, पुरुक दिने त होला नि
त्यो जो विषय लाग्यो त्यही लाग्यो
नदिए नि बुवा,
नि बुवा।
दियो त अब त्यो हुन्छ त
कस्तो अरू सबै भइरहेको म मात्रै फेल भइरहेको छु क्या जुन अकाउन्टमा।
हो
खुब राम्रो गरेछ त।
नम्रो गरेछ त्यो भए
माटो मैले त कस्तो भनेको थिएँ क्या यार,
हर के ऋणतिर अकाउन्टमा
नानी
मोबाइल त लग्याउँ अब क्या हेर्नै सकिएन त।
ओ त्यो झझर ल्या त, झाझर झाझर ल्या त।
अनि बलै हो म पास भइया,
ओ बल्ल हल्ला गरिरहेको छ आठा
साँच्ची हो नि नानी, म पास भइया 3.28 जिपिए।
हो र किन हुन्छ त अनि फैलो फैलो भन्ने
तिम्रो झाझर के त्यो छ कि नै?
मैले तपाईँलाई त्यतिको प्र्याङ्क गरेँ हो क्या, 3.28।
3.28 हो र
खुर्मा पकाएको त्यही के छ कि नै त्यहाँ?
मैले चाहिँ बुवालाई प्र्याङ्क गरेको थिएँ होइन, बुवाले चाहिँ सिरियसली लिनुभएछ, अहिले चाहिँ एकदम खुसी हुनुभयो।
जल्दी आउनु क्या के राखेको?
के मात्रै लागेको विषय पनि आएको थियो।
कहाँ मैले त लाइन्छ भने अझै लागेन।
कटाइहाल त। लाग्यो भए त
कस्तो गर्नुभएको थिएँ?
म त लाग्यो भए त लाजा मर्नु भएको पनि आएको।
नानीले चाहिँ यतातिर माछा पकाउँदैछ होइन मजाले।
बत्ती पनि यस्तै भएर हुन्छ नि।
बत्ती गएर पुरा अन्धकार छ साथीहरू अहिले होइन। अहिले चाहिँ 8 बज्यो, बत्ती गएर तनाव भयो।
8-10 बजे सुत्ने हुन्छ कि अब माछा खाइन।
रातभरि लाग्छ आज होला यो खानापिना बनाउने हुन्छ है।
8 बजिसक्यो, लगभग 9 बजीसम्म पाकिसक्छ होला। 9 अनि खान्छु 10 बज्छ होला नि आज त।
वाउ।
आज 10 बज्छ नि हामी।
बज्जाला।
गाइज अब चाहिँ म माछाको तिउन र भात खान्छु ग्वाम ग्वाम पारेर होइन।
बाहिर हाल्दै माछा अर्को फिर्का हाल्दै।
लामो समयपछि माछा खाँदैछु। यतातिर बुवाले पनि खाँदै हुनुहुन्छ, आमाले पनि खाँदै हुनुहुन्छ। गाइज म चाहिँ माछाको तिउनसँग भात खाएर रुममा आइसक्यो होइन। अहिले चाहिँ लगभग 9:30 हुन आँट्यो होइन। हामीले चाहिँ आज सबभन्दा ढिलो भात खायौँ कि होइन। पहिले चाहिँ हामी 6 बजी 7 बजी खाइहाल्ने मान्छेले आज चाहिँ 9 बजी खायौँ। किन भन्दाखेरि हाम्रो बुवाले चाहिँ माछा हल्का ढिलो ल्याउनु भएकाले हल्का ढिलो भयो आज चाहिँ खाना होइन। अब चाहिँ खानासाना खाइयो, अब चाहिँ निद्रा पनि लागिसक्यो होइन। अब चाहिँ सुत्नु पर्यो। त्यो I hope आजको भिडियो होइन तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेमा भिडियोको लाइक अनि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। यस्तै भ्लग लिएर फेरि पनि आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु, बाई।